Hey, what's up everybody? Welcome back to my new vlog होइन। आज धेरै पछि अर्को भिडियो आउँदैछ। मैले चाहिँ स्लोभेनिया आउँदा के के कुरा ध्यान राख्नु भनेर केही इन्फर्मेसनको भिडियो बनाएको थिएँ होइन। धेरैजनाले कमेन्ट गर्नुभएको थियो अनि मलाई म्यासेज गर्नुहुन्छ, के स्किल सिकेर आउँदा राम्रो हुन्छ स्लोभेनिया आउँदा अरू युरोपियन कन्ट्रीमा आउँदा भनेर होइन। यो कुरा चाहिँ एकदमै राम्रो पोइन्ट हो। I need to talk about it होइन। यो कुरा चाहिँ मेरो एक्सपिरियन्स, धेरै त भएको छैन, एक वर्ष भयो आएको, तर जति मान्छे भेटेँ नि त यहाँ मैले बुझेको अनुभव अनुसार चाहिँ के चिज सिकेर आउँदा राम्रो हुन्छ यहाँ भन्ने कुरा छ। अनि त्यसको लागि पनि धेरै फ्याक्टरहरू छ कि जस्तै स्किल छ हामीसँग, यो चिज सिकेर आउँछु, यो गर्छु भनेर स्किल सिकेर त आउँछ, तर नेपालमा सिकेको कुरा, नेपालको एक्सपिरियन्स यहाँ कुनै चिजमा काम लाग्दैन होइन। अनि त्यसपछि यहाँ फेरि अर्को ल्याङ्ग्वेजको प्रब्लम आइदिन्छ। स्किल त छ, ल्याङ्ग्वेज स्किल, जस्तै वेटरहरूको लागि काम गर्नु छ होइन, यहाँ ल्याङ्ग्वेज चाहिन्छ, स्लोभेनियन ल्याङ्ग्वेज। स्लोभेनियामा, युरोपको हरेक कन्ट्रीमा आफ्नो लोकल ल्याङ्ग्वेज छ, त्यसले प्रब्लम गर्छ। सो यस्तो स्किल म रिसर्च गरेर राखेको छु कि होइन, त्यो कुराहरू सिकेर आउनु, त्यो गरिसकेपछि you won't regret के, केही कुरामा रिग्रेट पनि हुँदैन। बिस्तारै ल्याङ्ग्वेज रिक्वायरमेन्ट पनि धेरै हुँदैन होइन, त्यस्तो स्किल सिकेर आउनु। So let's back to the topic होइन। फर्स्ट स्किल होइन, म सबलाई सजेस्ट गर्छु कि यो यदि यो इन्डस्ट्रीमा हुनुहुन्छ भने सिकेर आउनु, यदि राम्रोसँग यहीमा लाग्नु भएको छ भने अझै पोलिस गरेर आउनु भन्छु। त्यो भनेको किचन लाइनको काम हो। स्लोभेनिया जस्तै म छु होइन, यहाँ के छ भन्दा किचन लाइनमा काम गर्नेहरूको एकदम राम्रो छ। जस्तै किचन हेल्परमा पनि केही ब्रोहरूलाई म भेटेको थिएँ, ठिक छ, 1200-1300 युरो कमाइरहेको छ। अनि स्पेसल्ली किचनमा पनि अलिकति किचन हेल्पर एज अ हल्का अनस्किल्ड वा मिडियम स्किल, लोवर स्किलको हिसाबले हेर्दा किचन हेल्पर भयो। यदि कुक र सेफको काममा आउनुहुन्छ भने I suggest स्लोभेनियामा नेपाल इन्डियाको कुकिङ स्टाइल त त्यति धेरै पपुलर छैन, बट कोही हुनुहुन्छ नि इटालियन क्युजिनहरूको नलेज भएकोहरू, जस्तै पिज्जा सेफको एकदम राम्रो डिमान्ड छ होइन। अनि त्यसपछि इटालियन यो पास्ताहरू अनि अरू अरू इटालियन आइटमहरू, इटालियन कुकको डिमान्ड चाहिँ एकदम राम्रो छ। क्यापिटल सिटीहरूमा अनि टुरिस्टिक प्लेसहरूमा, ठुल्ठुलो रेस्टुरेन्टहरूमा देखिरहेको हुन्छु हायरिङ जहिले पनि। अनि बेटर किचन लाइनमा I suggest, salary पनि राम्रो छ, ल्याङ्ग्वेजको त्यति धेरै रिक्वायरमेन्ट पनि हुँदैन होइन। अनि त्यसपछि अर्को बेस्ट पोइन्ट के हुन्छ भन्दाखेरि त्यसमा एक्सपिरियन्स राम्रो भयो भनेपछि युरोपको अरू कन्ट्री पनि मुभ हुन एकदम इजी छ। म केही दिनपछि यदि मिल्यो भने एकजना ब्रोसँग भेट्छु होइन, उहाँसँग भिडियो बनाउँछु। उहाँले किचन लाइनमा स्लोभेनियामा राम्रो गरेर कति राम्रो राम्रो अफरहरू पाउनु भएको छ होइन अरू ठाउँदेखि। So you can polish yourself, you can grow यस्तो प्रोफेसनमा आएर। अनि अर्को प्रोफेसन छ जुन स्लोभेनियामा होस् कि त युरोपको अरू कन्ट्रीमा होस् होइन, एकदम राम्रो, सधैँभरि फ्लोरिस हुने प्रोफेसन भनेको ट्रक ड्राइभर हो। किन भन्दा यहाँ ट्रक ड्राइभरको एकदमै धेरै डिमान्ड छ, एकदमै सर्टेज जस्तै नै छ। नेपाल इन्डियादेखि एकदमै धेरै हायर गरेर लिइरहेको छ होइन। यसमा फर्स्टमा के हुन्छ, नेपाल हाम्रो त्यहाँको आफ्नो देशको ड्राइभिङ लाइसेन्स लिएर, हेभीको लिएर यहाँ आएर स्लोभेनियाभित्र चाहिँ वान इयर ड्राइभ गर्न पाउँछ होइन। मैले मेरो पहिलाको भिडियोमा पनि भनेको थिएँ, नेपालको ड्राइभिङ लाइसेन्सले स्लोभेनियामा वान इयर, अनि त्यहाँभित्रमा यहाँको निकाल्नुपर्छ, त्यसरी ड्राइभ गर्न पाउँछ। अनि यहाँ आइसकेपछि चाहिँ हेभी ड्राइभिङ लाइसेन्स भएको मान्छेलाई कोड 95 भन्ने एउटा एक्जाम दिनुपर्छ। त्यो गऱ्यो भने चाहिँ युरोपियन युनियन, मतलब युरोप, अल ओभर the युरोप चाहिँ रेकगनाइज मानिन्छ अनि इन्टरनेसनल लजिस्टिक्सहरूमा पनि काम गर्न सकिन्छ कि। त्यही भएर नेपालमा राम्रो हेभी ड्राइभर हुनुहुन्छ अनि हेभी ड्राइभरमा अलिकति एज बढी भए पनि म्याटर गर्दैन होइन, 40 क्रस पनि आएको छ। त्यही भएर हेभी ड्राइभर हुनुहुन्छ र राम्रो एक्सपिरियन्स छ, स्पेसली गल्फको एक्सपिरियन्स छ भने स्लोभेनिया आउनु वा वेयर एभर युरोप जहाँ कतै आउनु, it's same. अनि यहाँको कोड 95को एक्जाम दिएर निकाल्यो भने driving license all over the Europe मजाले ड्राइभ गरेर राम्रो अर्निङ गर्न सकिन्छ। ट्रक ड्राइभरमा चाहिँ अलिकति दुःख चाहिँ रहेछ होइन, किन भन्दा कहिले कहाँ कहिले कहाँ भइन्छ अनि एउटा ठेगान हुँदैन होइन, त्यहीँभित्र पकाउने, त्यहीँ बस्ने हुन्छ। तर त्यस्तो साह्रो अब हाम्रो नेपाल इन्डिया जस्तो त्यस्तो स्ट्रगलवाला चाहिँ हुँदैन। जे होस्, ठिकै छ होइन, दाईहरूले भनेअनुसार अर्निङ पनि राम्रो छ। काम खासै नहुँदा पनि 1800 2000 युरो कमाउँछ होइन।
त्यही भएर त्यो चिजमा आउनुहुन्छ भने कन्सिडर, बट इङ्ग्लिस चाहिँ राम्रो गरेर आउनु होला ट्रक ड्राइभरमा। किन भन्दा अरू अरू कन्ट्रीमा ट्राभल गर्नुपर्छ, ल्याङ्ग्वेज एउटा देशको सिकेर त काम छैन। तर इङ्ग्लिस राम्रो भयो भने चाहिँ काहीँ पनि झुक्नु पर्दैन, काहीँ पनि प्रब्लममा परिँदैन। अनि मैले चाहिँ थर्ड एन्ड लास्ट नम्बरमा लिस्ट गरेको प्रोफेसन छ अर्को, होइन, यो चाहिँ कार मेकानिक्स। सबैलाई थाहा छ, कार मेकानिक्सको काम भनेको जहाँ पनि अलवेज अन डिमान्ड नै हुन्छ। स्पेसली अझ यी युरोपियन कन्ट्रिजहरूमा त मेकानिकहरूको सर्टेज नै जस्तो जस्तो हुन्छ, होइन। एकदमै अपोइन्टमेन्ट प्रायर लिनै पर्छ, 10 दिन 5 दिन पहिल्यै अपोइन्टमेन्ट लिएर एउटा गाडी बनाउनु जानुपर्छ भनेपछि मेकानिकको डिमान्ड चाहिँ राम्रो छ यहाँ। म एक दुईजना मेरो मेकानिकसँग पनि कुरा गरेको थिएँ, होइन। अनि उनीहरूले भन्छ, हामीलाई जहिले पनि मेकानिकको कमी छ, we need every time skilled mechanic भन्दैछ। अनि जहाँ कतै हेर्दा पनि यसमा ल्याङ्ग्वेज चाहिँदैन मेन कुरा भनेको, होइन। ल्याङ्ग्वेज हल्का इङ्ग्लिस बोल्ने भएपछि काम चलिहाल्छ। अनि स्यालेरिज पनि राम्रो छ। अनि सबभन्दा बेस्ट पार्ट भनेको चाहिँ एउटा रिपेयर सपमा मात्र इन्गेज नभएर पार्ट टाइममा अरू अरू रिपेयर सपहरूमा गएर पनि काम गर्न सकिन्छ if you are enough skilled, होइन। अनि अर्को बेस्ट चिज कार मेकानिकको लागि भने यहाँ आएर केही टाइमपछि यहाँको पिआर लिइसकेपछि एउटा एसपी बिजनेस रजिस्टर गरेर, होइन, अनि एउटा बिजनेस इस्टाब्लिस गर्छु, थोरै इन्भेस्टमेन्टमा पनि एउटा सानसानो वर्कसप इस्टाब्लिस गर्छु, आफ्नै गर्छु भन्यो भने पनि एकदमै बबाल छ। सो कोही मेकानिक हुनुहुन्छ अनि नेपालमा राम्रो गर्दै हुनुहुन्छ भने जस्ट ट्राई टु गेट, होइन, युरोपको जुनसुकै कन्ट्री नै किन नहोस्, एउटा राम्रो ठिकै ठिकै जबमा you can enter. अनि त्यसपछि यहाँ आइसकेपछि धेरै अप्सनहरू छ। यो कहीँ गएर पनि यो सिप पुरानो हुँदैन। एन्ड जति जुन जुन इभीको ट्रेन्ड आओस्, जे आओस्, होइन, mechanic is always flourishing. So यही नै हो मेरो रेकमेन्डेसन। यो भिडियो चाहिँ मेरो डिलिट भएको रहेछ, त्यही भएर म फेरि रेकर्ड गरेर अर्को क्लिपसँग जोडिदिन्छु ल। अनि यो तिनवटा चाहिँ प्रोफेसन भयो, होइन। अरू स्किलहरू मैले लास्ट भिडियोमा पनि मेन्सन गरेको थिएँ। स्लोभेनिया आउँदा ड्राइभिङ स्किल, राम्रो ड्राइभिङ सिकेर, ड्राइभिङ लाइसेन्स लिएर, रोडमा केही टाइम चलाएर प्र्याक्टिस गरेर आउनु होला। Wherever the Europe, driving is important, होइन। किन भन्दा गाडी पनि 700-800 हजारसम्ममा राम्रै पाउँछ। अनि काममा जाने आउने आफ्नो गाडीमा गऱ्यो भने पनि पेट्रोलको पैसाहरू दिन्छ, होइन। सो ड्राइभिङ सिकेर आउनु काम लाग्छ। अरू अरू कुनै कुनै जबमा रिक्वायरमेन्ट हुन्छ ड्राइभिङ लाइसेन्स। अनि जस्तै वेयर हाउसहरूमा आउँदै हुनुहुन्छ भने फोकलिफ्टको ट्रेनिङ लिएर हुन्छ कि फोकलिफ्टको लाइसेन्स लिएर हुन्छ, कसरी हुन्छ, त्योमा चाहिँ आउनु होला, होइन। यो वेयर हाउसमा आउनेले फोकलिफ्ट लियो भने एकदमै छिटो ग्रो हुन्छ, बेस्ट कुरा त्यो हो। अनि ल्याङ्ग्वेज म पहिला पनि मेन्सन गरेको थिएँ, यहाँ इङ्ग्लिस, एटलिस्ट इङ्ग्लिस चाहिँ राम्रो भएर आउनुपर्छ कि। अनि यहाँको ल्याङ्ग्वेज सिक्न पनि सजिलो हुन्छ, पछि इङ्ग्लिसमै पढाउँछ। अनि कोही कोही जसले ल्याङ्ग्वेज स्लोभेनिया आइसक्नु भएको छ वा स्लोभेनिया आउन चाहनुहुन्छ अनि ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने स्लोभेनियाको बेसिक ल्याङ्ग्वेज पहिल्यै रेकर्डेड एउटा वेबसाइट नै छ, होइन। बेसिक ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने चाहिँ मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिन्छु, होइन। त्यहाँ क्लिक गरेर रजिस्टर गरेर त्यो slonline.si, त्यो वेबसाइटबाट बेसिक भोकेबुलरीहरू, वर्डहरू, ग्रिटिङ्सहरू चाहिँ सिक्न सक्नुहुन्छ स्लोभेनियनको केसमा है। अनि ल्याङ्ग्वेज स्किल इम्प्रुभ गर्नु, English is must. English speaking country नभए पनि English is must, so make yourself prepared, होइन। अनि केही डाउट छ भने मलाई इन्स्टाग्राममा रिच आउट गर्नु होला, फेसबुकमा होइन। अनि फेसबुकमा म त्यो पर्सनल अकाउन्ट हो, म रिप्लाई चाहिँ गर्दैन। इन्स्टाग्राममा के डाउट छ रिप्लाई म गर्छु। अनि त्यो एजेन्टहरूबाट बस्नु होला। 14-15 लाखसम्म दिएर आउँदैछु भन्नुहुन्छ, होइन। महिनाको 80,000देखि 1 लाख कमाउँदा 14-15 लाख तिरेर आउँदा कस्तो हुन्छ? यो it's your choice. म यसमा मेरो ओपिनियन केही पनि दिँदैन, आफूले एनालाइज गर्ने हो। सकिन्छ, पैसा छ, म आउँछु जसरी पनि भन्छ भने I can't say anything, मेरो हातमा केही पनि छैन। बट थिङ्क your self कि क्यालकुलेट गर्नु, होइन, अनि आउँदा कस्तो हुन्छ। अनि एजेन्टहरूबाट चाहिँ बस्नु, धेरैले फसाइरहेको छ काम पनि नभइकन। So good luck everyone. Weather पनि एकदम बबाल छ, होइन। अनि छिटै म अर्को भ्लग बनाउँछु। त्यस्तै गरी कमेन्ट गर्दै गर्नु, होइन, के के कुराहरूमा डाउट छ। अनि म चाहिँ सबैको कमेन्ट रिप्लाई गरिरहेको छु, रिप्लाई पनि गर्छु। अनि म भिडियोहरू पनि बनाउला। अहिले अलिकता मेरो पनि हल्का हार्ड टाइम चलिरहेछ, होइन। केही टाइमपछि म अपडेट दिन्छु। That's it for now. आजको लागि यति नै। अब फेरि म अर्को भिडियो बनाएर फेरि भेटौँला। एन्ड 2000 सब्सक्राइबर्स पुग्दैछ very soon. Thank you so much. अझै ग्रो गर्नुपर्छ। केही छैन, मोनिटाइज होस्, पैसा आओस्, doesn't matter, but we must grow together. Thank you, bye.